प्रधानमन्त्रीज्यूले आज जुन प्रकारले मन्त्री परिषदको सिफारिस भनेर राष्ट्रपति कहाँ पठाउनु भएको चिज छ, त्यो अत्यन्तै गलत छ। त्यो संविधानले पूर्णतया गैर संवैधानिक छ, संविधान विरुद्धमा छ, अहिलेको प्रचलित व्यवस्थाको विरुद्धमा छ। संविधानले त्यसमा कुनै पनि प्रकारको प्रावधान राखेको छैन। हामीले संविधान बनाउँदा धेरै मेहनत गरेर धारा 100 र धारा 76लाई कसरी चाहिँ संसद विघटन हुन सक्दैन त, पहिला गिरिजा प्रसाद कोइरालाज्यूले, मनमोहन अधिकारीज्यूले गरे जस्तो गरी संसद विघटन हुन नसक्ने के के प्रावधान राख्नुपर्छ भनेर धेरै छलफल गरेर राखेर संसद विघटन गर्न नसक्ने कार्य हुने गरी हामीले संविधान बनाएका थियौँ र छ, त्यही संविधान हो। धारा 85मा जे कुरा छ, संविधानले प्रतिनिधि सभा 5 वर्ष अगावै विघटन भएमा भनेको अर्थ के हो भने, यदि बहुमतको प्रधानमन्त्री हट्यो अविश्वासको प्रस्तावले वा कुनै कारणले, अर्को प्रधानमन्त्री बन्छ दुईटा पार्टी मिलेर, त्यो दुईटा पार्टी मिलेर बनेको प्रधानमन्त्रीले पनि विश्वासको मत लिन सकेन भने अर्को ठुलो दलको मान्छे प्रधानमन्त्री बन्छ, अनि त्यसले पनि 30 दिनसम्म विश्वासको मत लिन सकेन भने अनि फेरि संसदको सदस्यहरूमध्येबाट प्रधानमन्त्री बन्छ, त्यसले पनि 30 दिनसम्म विश्वासको मत लिन सकेन भने र अब प्रतिनिधि सभाले प्रधानमन्त्री चयनै गर्न सक्दैन भन्ने कुरो यकिन भयो भने, प्रतिनिधि सभा प्रधानमन्त्री बनाउन असक्षम भयो भन्ने कुरो हुन गयो भने मात्रै संसद विघटन हुन सक्ने व्यवस्था छ। तर अहिले प्रधानमन्त्री बहुमतमा हुनुहुन्छ, संसदको अधिवेशन चलेको छैन, संसदमा अविश्वासको प्रस्ताव दर्ता भएको छैन, पार्टी विभाजन पनि भएको छैन। यस्तो अवस्थामा बहुमत प्राप्त प्रधानमन्त्रीले संविधान विरुद्धमा गएर जुन विघटन गर्नुभयो त्यो गलत छ, त्यो संविधान विरुद्धमा छ, गैरकानुनी छ, जुरिस्प्रुडेन्स विधिशास्त्रको विरुद्धमा छ, कानुनी राजको विरुद्धमा छ। यस्तो अवस्थामा राष्ट्रपति महोदयले संविधानको संरक्षक र पालक भएको हुनाले राष्ट्रपतिले अहिले विचार पुर्याउनु पर्नेछ। राष्ट्रपतिले प्रधानमन्त्रीको सिफारिस संविधान अनुसार भयो भने रोक्न मिल्दैन, संविधान विरुद्धमा भएको सिफारिस रोक्ने मात्र होइन, फर्काइदिन सकिन्छ। यसमा प्रमाणीकरण नगर्न, अनुमति नदिन, स्वीकृति नदिन सकिन्छ। त्यसो भएको हुनाले अब प्रधानमन्त्रीले सिफारिस गरेको गैर कानुनी, गैर संवैधानिक, एक प्रकारको भाषा नै प्रयोग गरे भने कुप्रकारको व्यवस्थालाई कु गर्ने प्रकारको जुन सिफारिस छ, त्यो सिफारिस अब राष्ट्रपतिले रोक्नुपर्छ। यदि राष्ट्रपतिले पनि रोक्नु भएन भने यो व्यवस्थाका विरुद्धमा जुन कदम चालिएको छ त्यो सर्वोच्च अदालतले स्टे अर्डर जारी गरेर रोक्छ। त्यसकारणले यो कुनै पनि हालतमा प्रधानमन्त्रीज्यूले फिर्ता लिनु उपयुक्त हुन्छ र यस्तो प्रकारको चाहिँ काम गर्नु नैतिक रूपमा पनि मिल्दैन, कानुनी रूपमा नि मिल्दैन, संवैधानिक रूपमा नि मिल्दैन, कुनै पनि दृष्टिकोणबाट मिल्दैन। यो 47 सालको संविधान होइन, यो 63 सालको संविधान होइन, यो त 72 सालको संविधान हो, यो गणतन्त्रात्मक संविधान हो, यो सङ्घीय संविधान हो, यो संविधान सभाले बनाएको संविधान हो। यो संविधानमा त्यो प्रावधान छैन। परम्परागत संसदीय प्रणाली मान्नेहरूले र निरङ्कुश दृष्टिकोण राख्नेहरूले मात्र यो काम गर्न सक्छन्।